साथीहरू, डिपार्टमेन्टमा हाम्रो कान्छी चाहिँ सामान किन्दैछ। कान्छी सबै किनेको। स्याउमा चाहिँ आमामामा सुन सहित आएको रहेछ है, दसैँको स्याउ चाहिँ सुन हो। मलाई चाहिँ यो साह्रै खान मन लागेको। हेलो साथीहरू, स्वागत गर्न चाहन्छु सागर युट्युब च्यानलमा। नयाँ दिन नयाँ भ्लगसँगै तपाईँहरूको दिदी उपस्थित भइसकेको छु र सबैजना आराम कुशल मङ्गल हुनुहुन्छ होला। आज त घटस्थापनाको दिन, सबैजना नेपालीहरूको घर घरमा चाहिँ जमरा राखिसक्नुभयो होला। साथीहरू, सबैजनालाई दसैँको एकदमै एडभान्समा धेरैभन्दा धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र आज चाहिँ म भान्सा कोठामा छु। म तपाईँहरूलाई भनेको थिएँ हिजो, मलाई चाहिँ यति धेरै बिँ खान मन लागेको छ। अब बिँ देख्नु भएको छ कि छैन तपाईँहरूले चाहिँ है? बिँ चाहिँ मैले पकाउँदैछु। यो चाहिँ बिँ हो क्या, बिँ हो। मलाई चाहिँ यो साह्रै खान मन लागेको छ। यसमा चाहिँ मैले लसुन मेथी हालेको छु अनि नुन खोर्सानी। अब यो मजाले फ्राई हुन्छ अनि खाने हो साथीहरू। म चाहिँ धेरै खान मन लागेको थियो, तपाईँहरूले चिन्नु भएको छ कि छैन? र आज चाहिँ म बिँसँग खाना खान पाएँ, मलाई एकदमै खुसी लागेको छ। त्यही भएर तपाईँहरूलाई सेयर गरेको साथीहरू। र धेरैले कमेन्टमा लेख्नुभएको रहेछ क्या, कतिपयले भन्नुभएको रहेछ दिदी तपाईँ सासु ससुरासँग बस्नुहुन्न भनेर। अनि मैले अस्ति पनि भनेँ, म माइत पनि बस्दिनँ, घर पनि बस्दिनँ, म कामको सिलसिलामा डेरामा बस्छु भनेर। अनि मैले कति भिडियो बनाएको छु मेरो सासू ससुरासँग, तल तल गएर हेर्नु होला ल, बनाउनै हुन्न भनेर चाहिँ मलाई नभन्नु होला, मैले कति बनाएको छु। सो हेर्न मन लाग्यो, तल अझै अलिक तल तल छ। आज चाहिँ बिँसँग खाना मजाले खाइन्छ। पाक छिटो बिँ पाक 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 पाक। यो चाहिँ हाम्रो किचन हो है। हाम्रो किचन चाहिँ तपाईँहरूलाई म देखाइदिन्छु ल। यहाँ चाहिँ हाम्रो भाँडा राखेको छ। यो चाहिँ हाम्रो किचन ऱ्याक, के के दाल साल प्याक स्याक राख्ने। अनि यो चाहिँ हाम्रो के भन्ने खाना बनाउने ठाउँ यस्तै छ। यहाँ चाहिँ बिजुलीको बल्ब छ। यसलाई चाहिँ म बिहान बिहानै झिकेर कति खान्छु, तर कहिले सकिएको छैन। तपाईँहरूलाई चाहिन्छ भने अर्डर गर्नु होला। र यहाँ हेर्नु, तपाईँहरूले खानुभएको छ छैन यो बिँ चाहिँ? मलाई चाहिँ एकदमै मिठो लाग्छ है साथीहरू। वाह, खाउँ खाउँ एकदम क्रेभिङ क्या, बिँको क्रेभिङ। मान्छेहरूलाई चक्लेट, अमिलो, कागती, पिरो चिजहरूको क्रेभिङ हुन्छ, मलाई चाहिँ पुरै बिँको क्रेभिङ भएको क्या। अब के भन्नु, बिँको क्रेभिङ भएर हिजो बेलुका मम्मीले जङ्गलबाट आउँदाखेरि ल्याइदिनु भएको रहेछ। म आफै टिप्न जान्छु भन्दै थिएँ, अनि मम्मीले झन्डै कराएर मार्नुभयो, अब जान्छ जङ्गल जङ्गल भनेर है। अब यो बिँको क्रेभिङ भएको छ, आज म धेरै बिँ खाने हो। र यसपालिको दसैँ चाहिँ हिले दसैँ हुन्छ जस्तो छ। बाहिर चाहिँ पानी परिरहेको छ साथीहरू, हेर्नु पानी परिरहेको छ। यहाँबाट किचनबाट देख्ने हाम्रो फुलबारी। मौसम यस्तो छ, सावने झरी यत्तिकै भइरहेछ, भदौरे झरी। सो बिँ चाहिँ पाक्न लागेको छ, बिँ पाक्दैछु। कतिखेर खानु हुन्छ नि, कतिखेर खाउँ जस्तो भइसक्यो अब यो भगवान्। म त लास्ट भोकै भइसक्यो साथीहरू, यति धेरै खान मन लाग्छ। हेर्नु है, मेरो रुटिन सुन्नुभयो भने तपाईँहरू छक्क पर्नुहुन्छ। बिहानै खाजा, त्यहाँबाट खाना, त्यहाँबाट दिउँसो पनि, त्यहाँबाट बेलुका पनि। हुँदा हुँदा खाना खाएको आधी घन्टा भएको छैन होइन, भोक लाग्छ। अब एउटा बिस्किट सिस्किट पनि राख्न थालिसकेको छु। सो भोलि चाहिँ मेरो गीत रेकर्डिङ हुँदैछ, घरका मान्छेहरू चाहिँ यसो सरसफाइमा जुटिराख्नु भएको छ। आज पानी अलिक खुलेछ भने बजार पनि जाने प्लान छ, हेरौँ है कतिको पानी आइरह्यौँ भने पानीले साथ दिनन्, पानी आएनन् भने पानीले साथ दियो, मौसमले साथ दियो। तर मलाई चाहिँ पानी परिराखोस्, मलाई अस्ति कति गर्मी भएको थियो नि त होइन, अनि त्यो गर्मी सम्झँदा बरु पानी परिरहेको भन्ने लागिरहेको छ क्या मलाई साथीहरू। बिँ चाहिँ मजाले पाकिसकेको छ है साथीहरू, बिँ यो चाहिँ बिँ हो, पाकिसकेको बिँ। सो अब चाहिँ खाना खानको लागि रेडी। हाम्रो आजको सब्जीमा चाहिँ यहाँ मुसुरीको दाल, यहाँ बिँ भइहाल्यो, अनि यहाँ बैगुन र आलुको सब्जी, अनि भात, अनि त्यस पछाडि दही छ, त्यति हो। बिँको सब्जी चाहिँ यत्रो,
बिँको सब्जी, धानको भात,
फरफराउँदो भात भन्दैन भाइलाई।
मुसुरीको दाल, तामाको अचार, लहरे दही।
फरफराउँदो भात, तामाको अचार, ल लहरे दही चाहिँ यही हो।
लेकिन त्यसमा चाउचाउ गर्ने छविलालको पनि गर्ने।
लहरे ल यहाँ हेर्नु है, बीको थुप्रो चाहिँ कति छ, एक पावा चाहिँ मैले लिएको।
दिएको थियो। मेरो भाइ छविलालले पकाउँदैछ भने।
छविलाल के यसको कुरा गर्ने, छविलाले त्यसको र मेरो अचेल गरम मिल्दैन क्या।
भेडा बहिनी।
ए दाल त ल्याउनै बिर्सेछु यार।
जाउन त्यो पानी
पुरा मिठो भयो।
कति मिठो भएछ बी त। लु
बिहे त मासुको भिन्दा हो।
बुढालाई पश्चाताप लाग्छ क्या नखाएर। साथीहरू खानपिन पनि भइसक्यो, अब एकछिन बजार सजार गएर यसो फलफुलहरू लिएर आउनु पर्यो भन्ने सोच बनाएर यहाँ रेडी भइरहेको छु। हेरौँ अब बजारमा गएर के के किनिन्छ। आज चाहिँ हाम्रो प्रिन्सको गाडीमा चढेर जानु पर्यो भनेको बजार, प्रिन्सको बोर्डिङ जानु पर्यो भनेको।
कहाँ? ए
आज त तिम्रो कुन इक्जाम हो बेबी?
सेरोफेरो।
सेरोफेरो के क्वेसन आउँछ होला?
I don't.
You don't know? साथीहरू यतिखेर चाहिँ म मङ्गलबारे बजार आइपुगेँ। यहाँ मेरो दिदीबहिनीहरू चाहिँ यहाँनिर दसैँको लागि एकदम किस्ती थाली हिँड्दैछन्। म चाहिँ यहाँ बस्ने आराम गर्ने मात्र हो। म चाहिँ खासै केही किनमेल पनि छैन, यत्तिकै बस्ने मात्र हो। हाम्रो भेषे भाइ यता सुनचाँदी पसल छ होइन। सो अब हेर्दै गरौँ आज के के किनिन्छ, भरे घरमै गएर देखाउँछु भिडियो। साथीहरू बजार एकदमै भिड अनि ब्याङ्कमा पनि एकछिन काम थियो। अनि म चाहिँ यहाँ उखुको जुस खान आँटेको, भोक लागेर मर्ने बेला भयो, रिङ्गटै लागिसक्यो मलाई त आज त। अब त म बजार आउँदिनँ, दिदी बहिनीलाई चाहिँ जाऊ भनिदिइरहेको छु। उखुको जुस
म त खासै टेस्टी छैन।
मोमो खाँदैछ हाम्रो बहिनी। कस्तो रहेछ मोमो?
खासै टेस्टी छैन।
मिठो छैन? यतिखेर चाहिँ हामी तिन दिदी बहिनी, म चाहिँ यहाँ घुम्ने कुर्सीमा बसेको छु कि मलाई जतै पनि सुटिङ क्यामेरा गर्न मिल्छ क्या, खिच्न मिल्छ, सुटिङ भनेको छु। अहिले चाहिँ हामी यहाँ सुजाता ब्युटी पार्लरमा आएको छौँ। ब्युटिसियन चाहिँ उहाँ हुनुहुन्छ, राम्री एकदमै चटक्कै पऱ्यो कि फुलबुट्टै भयो कि भन्नुपर्छ।
अनि अरू
थुक्क घुम्दैन त। हाम्रो कान्छी मुखिनीले चाहिँ
मैले मलाई नदेखान कस्तो भुत जस्तो देखिन्छ हौ।
कस्तो भुत जस्तो देख्यो, राम्रै देखिरहेको छ। कपाल काट्दै चाहिँ हाम्रो दिदी पनि अब एकछिनमा हाइलाइट गर्ने अरे, आफू त केही गरिँदैन। भाउजू यसो कपाल तिक्लुई बनाइदिँदा पनि राम्रै हुन्थ्यो जस्तो लाग्छ मलाई।
ओइ नभन्न,
हातमा परेको म कति काट्छु काट्छु नि भनेर।
आमा
अहिले भाउजूले फेरि सबै काटिदिनु भयो भने यत्रो विश्वास
के अब तँ हाइलाइट पनि गर्ने अरे?
गरेर।
तँ कस्तो कलरको कस्तो खालको हाइलाइट गर्न रुचाउँदै थिइस् अघि भन्दै थिइस् त।
मेरो मन
मेरो मर्जी।
लुकाउन लुकाउन मिल्ने, देखाउन देखाउन मिल्ने गर्ने अरे।
मैले सपिङ पनि गरेको छु है।
हाम्रो दिदीले चाहिँ आज यस्तो खतरा सपिङ गर्नुभएको छ।
हाम्रो बहिनीले देखाउन देखाउन मिल्ने, लुकाउन लुकाउन मिल्ने खालको हाइलाइट गर्नुहुन्छ अरे गाइजहरूले त।
अब केही समयमा चाहिँ गाइज
त्यसमा कमेन्ट गर्नु त्यो हाइलाइट चाहिँ कस्तो हुन्छ।
यहाँ हाम्रो भाउजूले चाहिँ खतरा मेकअप गरिदिनुहुन्छ।
म अलमलमा परेको छु साथीहरू।
अब भाउजूले मलाई कुनै दिन राम्री बनाइदिन्छु भनेको पनि खोइ कहिले कहिले
अब बेबी सावरमा
भाउजू यो नरिवलको तेलमा त कपाल झर्छ हो।
सुट गरेन भने झर्छ नि नानी।
के भएको है क्या हो यो मेरो यो कुर्सीको जस्तो लुगापट्टामा
साथीहरू अब म चाहिँ अब पछि यसो मेकअप सेकअप जे गर्न पनि यहाँ भाउजूकोमै आउँछु, तपाईँहरू पनि आउनु होला, एकदम मिलाएर गरिदिनुहुन्छ।
बेबी सावरमा राम्रो देखाउँछु नि म।
सुजाता ब्युटी पार्लर। अब हेरौँ। म चाहिँ यहाँ घुम्ने कुर्सीमा बसेको छु, बस्ने हो बोल्ने हो, मेरो केही काम छैन।
यो ठाउँ चाहिँ हामी तिनजनाको,
अब थ्रेडिङ पनि गर्न हुँदैन भनिहाल्नु भयो।
यो ठाउँ चाहिँ हामी तिनजनाको अर्डर हो क्या।
हामीलाई मलाई बेहुली बनाउने पनि उहीँ भाउजू, यसलाई बेहुली बनाउने पनि उहीँ भाउजू।
अड्डा आएपछि हामी आउँछौँ।
हाम्रो कोपिलाको पालामा चाहिँ भाउजू ब्युटिसियन भइसक्यो हुनुभएको।
बिहे नै भएको थिएन
होइन, मैले थिएँ तर मैले ब्युटिसियनै थिएँ, तर म गाउँमै थिएँ क्या यतातिर।
भाउजू ब्युटिसियनै हुनुहुन्थ्यो। गाउँमा नि ब्युटी पार्लर चलाउनु
गाउँमा त्यसरी प्रचलन
यो ब्युटी पार्लर चाहिँ तपाईँहरूलाई कहाँ छ भन्ने लाग्छ भने ठ्याक्कै
कति सालमा खोल्नु भएको
म 10 वर्ष
डिपार्टमेन्टदेखि अलिकति यता भित्र पस्यो भने ठ्याक्कै भेटिन्छ है
अनि मेरो नानी जन्मेको सालमा?
अनि त्यति म त 62 सालदेखि नै गरेको नि त काम त।
यो पार्लर चाहिँ। हाम्रो कान्छी चाहिँ एकदम खतरा यहाँ कपाल काट्दैछ। म चाहिँ यहाँ बस्ने कराउने। अब यस्तै हो जिन्दगीको गोरेटोमा, के छ र मरिलानु।
त्यस्तो पनि मान्छे चाहिन्छ के, त्यस्तो पनि चाहिन्छ क्या काम।
तँलाई कसले व्रत लैजा भनेको छ त? आमामा मेरो गाउँ त कस्तो आएर कलौरीको छ
बोलौरीको ट्यापे पेन्ट लगा एकदम राम्रो बनाइदिनु है मेरो दिदी बहिनीलाई भाउजू।
बेलोरीको।
भइहाल्छ नि, त्यत्तिकै राम्रै
ती माथि झन् अब तपाईँहरूले जहिले पनि जेठी दिदीलाई नै राम्रो भनिदिनुहुन्छ।
मैले भिडियो नआउने भयो। काट्न त काट्छु नि भाउजू, म मन त गर्छु नि काट्न, तर के गर्नु जति
लु देखाइदिनु त, अघिको ठुक्का बिफोर आफ्टर देखाउनु पर्थ्यो। बिफोरमा चाहिँ यसको कपाल, बिफोरमा चाहिँ यसको कपाल चौरीको चम्पर जस्तै भइरहेको थियो, आफ्टर चाहिँ अहिले राम्रो भइसकेछ।
मेरो बेइज्जती नै हुन्थ्यो।
होइन कपाल नुहाइदिनु भयो हौ।
यहाँ भाउजूले छिसछिस पारिदिनु भयो क्या।
ए स्प्रे लगाइदिनु भयो।
फेरि मेरो यो कपाललाई छिसछिस लगाएपछि के हुन्छ हुन्छ हो त, झन् ड्राई।
हाम्रो कान्छीको कपाल चाहिँ पहिला यति यति थियो, लामो थियो धेरै थियो भाउजू, अहिले होइन पहिला, ए पहिला जमानामा नि यसको कपाल लामो थियो।
त्यति चाहिँ थिएन है, त्यति थियो नि भाउजू राम्रो त होइन हौ, पहिला जमानामा भनेको नि। तपाईँले मलाई स्ट्रेट नगर्नु भन्नुभएको थिएन र,
हामी तिनजनाकै लामो कपाल थियो कि साथीहरू।
म कस्तो हिरोनी नै हुन्छु जस्तो लाग्छ। तर त्यतिखेर चाहिँ भाउजूले मलाई धेरै सजेसन गर्नुभएको थियो है, नकाट्नु, स्ट्रेट नगर्नु भनेर।
दिदीको पनि धेरै लामो थियो, हाम्रो दिदीको पनि, हाम्रो दिदीको धेरै लामो थियो, चर्चै लामो कपालवाली केटी थियो। अहिले उसले कपाल यति यतिको बनाउनु आएको छ।
मेरो
कपाल पनि बिचरा माया लाग्छ भएको छ।
ओ पहिला यस्तो थियो र भन्ने भएको छ नि यसको कपाल।
तर यहाँ भाउजूले चाहिँ पुरै सजेसन दिनुहुन्छ है साथीहरू, स्ट्रेट गर्दा नराम्रो हुने कपाल, ए राम्रो नेचुरल राम्रो हुने कपाललाई स्ट्रेट नगर्नु भन्नुहुन्छ क्या भाउजूले।
मलाई स्ट्रेट गर्छु नि भाउजू भन्नु भने कराउनुहुन्छ।
मलाई पनि कति नगर्नु भन्नुभयो क्या, म चाहिँ आफै संसारकै हिरो नै हुन्छु जस्तो लागेर गरेँ।
यस्तो ब्युटिसियन पनि हुन्छन् जसलाई आफूलाई फाइदा हुने कुरा ए बाबा मलाई पनि स्ट्रेट गरिदिनु न भन, किन गर्नु पर्यो यस्तो राम्रो कपाल भन्नुहुन्छ। अनि किन गर्नु?
नत्र भए अरू मान्छेहरू त भन्छ नि त होइन, पैसा कमाउनको लागि।
अनि त्यही भएर
भाउजूको यो बानी चाहिँ राम्रो छ क्या, जे होस्
पैसै होइन नि त हौ
अनि हामी चाहिँ यहीँ आउँछौँ, तपाईँहरू पनि आउनु होला साथीहरू।
साँच्ची भनेको।
सुपथ मूल्यमा गरिदिनुहुन्छ, राम्रो छ। घुम्ने कुर्सी पनि छ, यी म घुमिरहेको छु अघिदेखि। हाम्रो कान्छीले चाहिँ मेरै मोबाइलमा हेर्दैछ कि ऐनामा हेर्दैछ।
मेरो मन साह्रै हिरो
आफूले चाहिँ यहीँ आएर सेल्फ मेकअप सिकेको, मेकअप चाहिँ खै पोली खाएँ।
गर्दाखेरि आउँछ नि, म के को
खोइ पर्दा पनि
नगरेर
सामान पनि त्यत्रो किने, कता कता पुग्यो के भयो।
स्ट्रेट गर्नेवाला चाहिँ म बिल्कुलै छुइनँ, चाहे मेरो कपाल के होस्।
सुइगम चपाएर कसको थियो पनि खाएँ थिएँ
जसले खायो
त्यो। यस्तो हल्का मेकअप सेकअप गर्न पनि अब अहिले मेकअप कतिपयले त लिपस्टिक पनि लगाउनु हुँदैन भनेर भन्छ।
भाउजू यो छिसछिस पार्नेमा चाहिँ पानी नै हुन्छ होइन, तर पनि मलाई किन चाहिँ केमिकल भयो जस्तै भएर यो छिसछिस लगाएपछि मेरो कपाल राम्रै उडु
राम्रो भयो त तेरो कपाल।
कति राम्रो पनि हुँदैन।
अहिले म हाम्रो दिदीहरूको कपालको अब त नि हाइलाइट गर्ने कान्छी
कति हाइलाइटको प्रशंसा गरेर
कहाँ प्रशंसा गरेँ, तेरो कपालमा हाइलाइट छ र प्रशंसा गर्नु
होइन, कतिजनाले हाइलाइटको प्रसङ्ग निकालेको भनेको।
होइन, बिफोर आफ्टर देखाइदिनु पऱ्यो भनेर।
त्यो बन्द गर्छ म तँलाई, त्यो बन्द गर म तँलाई हाइलाइटको बारेमा भन्छु।
बिफोर आफ्टर आमा मेरो
जाऊ फुलहरू
त अङ्कलजीले
तारा जुन
भाउजू तपाईँलाई पनि प्रेसर लो छ? ए
किन जेवन जल देखेको न
थाहा पाइदिन्छु नि त। साथीहरू डिपार्टमेन्टमा हाम्रो कान्छी चाहिँ सामान किन्दैछ। कान्छी अहिले सबै किनेको कि? गाइस दसैँ आउँदैछ है, हामी चाहिँ दसैँमा यी सदाबहार धुप अब भयो अहिले घरमै लगेर देखाउँछु है म तपाईँहरूलाई के के किने भनेर चाहिँ। दसैँको माहौल चाहिँ चारैतिर आइरहेको छ क्या, राति भइसक्यो, मार्छन् होला मार्छन् होला। हाई I love you. मलाई यति मात्रै मनपर्ने, सबैभन्दा मनपर्ने चाहिँ के हो भन्दाखेरि नि यो कोका कोला हो क्या। म तिमीलाई चाँडै भेट्दैछु, तिमी अझ मिठो भएर। त्यहाँदेखि म केही भन्न सक्दिनँ साथीहरू, अरू त मलाई केही मन पर्दैन, कोक नै मनपर्छ। अब यस्तै छ जिन्दगी गोरेटोमा चाहिँ हाम्रो सामानहरू छ। यो लग्नु पऱ्यो एउटा, यो खाँदा धेरै राम्रो अरे।
अहिले छोकडामा नराम्रो भनिरहेको छ।
र चाहिँ म यहाँ फलफुल किन्न आएको, यहाँ हाम्रो नयाँ अङ्कलकोमा किन्छु म चाहिँ। तर अनार चाहिँ सकिएछ आज अङ्कलकोमा। यो सुन्तला चाहिँ मिठो छ है साथीहरू, इन्डियाकै भए पनि मिठो छ। मैले यहाँबाट लगेर धेरैचोटि खाइसकेँ कि, त्यही भएर खानु होला। दसैँ आएकै हो त अङ्कल?
दसैँ आएको।
व्यापार बिजनेस बढे जस्तो छ।
व्यापार बिजनेस बढेको छ। अब बढाउनु पर्यो, अहिले बढेको छैन, बढ्छ अब।
अब अझै बढ्छ होइन?
अब।
स्याउमा चाहिँ आमामामा सुनसहित आएको रहेछ है, दसैँको स्याउ चाहिँ सुनसहित ल्याउनु भएको रहेछ हाम्रो अङ्कलले। राम्रो आमामामा, सुनसहित चक्लेटी स्याउ। यो चाहिँ ठुल्ठुलो भएर मैले यो लगिनँ, यो चक्लेटी सुन स्याउ चाहिँ लगेँ।
साथीहरू, हिजो हामी बजार चाहिँ गयौँ होइन। बजार जाँदाखेरि चाहिँ होइन छिट्टै आइसकेको थियौँ क्या। यी सामानहरू चाहिँ यहाँ छ, के के किन्यो भनेर म तपाईँहरूलाई देखाउँछु भनेर भनेको थिएँ, त्यही भएर है कन्टिन्यू गर्दैछु ल। केही किनिनँ, सामानहरू चाहिँ एकदम खाद्यान्नका सामानहरू मात्र छन्। अनि बेलुका चाहिँ है अटो बोलाएको, अटो चाहिँ पुरै बिग्रेर होइन सेन्टी फ्ल्याट भएछ। अनि त्यही भएर हामी त 9 बजे आएको, मोबाइल सोबाइल सबै स्विच अफ भएको थियो। अब मैले के के किनेँ भन्दाखेरि यहाँ झोलै झोला छन्, म तपाईँहरूलाई देखाउँछु। यो सब हिजोको सपिङहरू हुन्, सबै सपिङहरू हुन्। राम राम राम, कितना सपिङ है। त्यही भएर म तपाईँहरूलाई देखाउँदैछु। सुरुमा खानेकुराबाट सुरु गरौँ है। यहाँ छ आधी केजी अनार, त्यस पछाडि यो सुन्तला 1 केजी। यो सुन्तला चाहिँ मिठो छ है, मिठो लाग्छ। अनि यो मलाई यो चक्लेटी स्याउ चाहिँ खासै मिठो नलाग्ने, अर्को गोजी नै मिठो लाग्ने, तर यो राम्रो छ कि यो राम्रो छ भनेर चाहिँ यहाँ सुनवाला स्याउ लिएर आएको छु। यो फलफुलमा यति किनेँ है। अनि त्यस पछाडि यो झोला चाहिँ अगाडि यहाँनिर छ अब यहाँ के के किनेको, यहाँ पनि मेरै लागि यो मसुली भन्ने खानेकुरा बिहान बिहानै खान्छु, तपाईँलाई थाहा छँदैछ होइन। यो चट्टसँग किनेँ। त्यस पछाडि ओखर, अस्ति रुममै छोडेको छु ओखर, दिमाग बढाउँछ दिमाग। त्यस पछाडि यो ल्वाङ, मम्मीहरूलाई यहाँ ल्याइदिएको ल्वाङ घरको लागि ल्याएको। त्यहाँबाट यो डिटोल साबुन बुवालाई ल्याइदिएको बुवाको लागि। अनि यो चाहिँ मिक्स छ, यसमा आलमोन्ड अनि किसमिस अनि के पो छ यहाँ सबै थोक छ। यो ड्राई फ्रुट्सहरू मेरो सकिरहेको थियो। अनि यो मेरै लागि आलमोन्ड हो साथीहरू, आलमोन्ड किनेँ। मेरो युट्युब पेमेन्ट खासै धेरै हुँदैन अहिले, म युट्युबबाट धेरै इन्कम त हुँदैन होइन, त्यही पनि मैले यसो घरको लागि चाहिँ अब ल्याएको छु दसैँको लागि भनेर। सो घरको सपिङ यो भयो तपाईँको लागि, दसैँको लागि एकदमै भाँडा चाहिँ मासु सासु खाएपछि बोसो सोसो भगाउनेको लागि चाहिँ यसो सट्ट मस्काउने यो साबुन ल्याइदिएको मैले घरमा। 2 बट्टा छ है साथीहरू, 2 बट्टा, एउटा सक्यो भने अर्को चलाउनुपर्छ हामीले। र यहाँ त मेरो नयाँ चिज छ, पछि देखाउँछु। अनि यहाँ छ एउटा यो घरको लागि ल्याएको सामानहरू मात्र छ है यहाँ चाहिँ। यो चाहिँ मिठो लाग्यो यो मलाई, यो कुसल यो मासुसँग खाने क्या। पछि दसैँको टिका लगाएको दिन चाहिँ मासुमा चाहिँ मिठो मानेर खाने हो यो। अनि यो सोया सस चाउमिनमा हालेर खानु पर्यो। जोगमुनीमा चाहिँ 500 रुपियाँ मात्रै केजी छ अरे जिरा, तर यहाँनिर चाहिँ आधी केजीलाई नै 300 खै कति पो थियो। यो ल्याएँ जिरा ल्याइदिएको आधी केजी। अनि यो चाहिँ म कस्तो राम्रो फुल क्या, यो फुलै मन परेर मैले यो अगरबत्ती किनेको। कस्तो मक छ क्या, बास्ना बास्नै दारी होस् एकदम। दुर्गा माताले चाहिँ टक्कै आशीर्वादै दिनुहुन्छ भनेर चाहिँ यो खालको अगरबत्ती ल्याइदिएको छु मैले मेरो बाबाको लागि। अनि अरू खासै केही ल्याइन छौ। अनि 2 केजी यो मिक्स दाल, यो पनि कस्तो महँगो पो हुँदो रहेछ यार, 200 रुपियाँ कि कसरी पो केजी के हो, 210 रुपियाँ केजी हुँदो रहेछ क्या मिक्सिङ दाल चाहिँ। यो 2 केजी ल्याएको, 2 केजी। खाद्यान्नको सामानै धेरै छ। अनि यो चाहिँ पुलाउ खाने चामल 1 केजी, धेरै किन ल्याउनु होइन। अनि त्यस पछाडि लास्टमा चाहिँ यो राम्रो नयाँको क्लोभको यो एकदम यो के भन्छ ल्वाङ सम्पूर्ण आयुर्वेदिकले मिश्रण भएको आयुर्वेदले मिश्रणयुक्त सामान यो ल्याएको छु मैले दन्त मञ्जन साथीहरू। अरू केही थिएन, अरू चाहिँ खासै यति नै हो। अनि मेरो चाहिँ होइन यहाँनिर चाहिँ छ है मैले मेरो लागि किनेको चुरा, पिङ्क कलरको ड्रेस छ मेरो, कुर्ता सुरुवाल। मलाई काठमाडौँमा जाँदा मिस्टर लामाले किनिदिनु भएको, दसैँको दिन लाउँदैछु म त कुर्ता चाहिँ। अनि यो पिङ्क कलरको चुरा, अनि त्यस पछाडि साथीहरू मैले दराजबाट अर्डर गरेको है यो लिप लाइनर, राम्रै लाग्छ मलाई चाहिँ। अनि त्यस पछाडि मुलाङको साग यहाँ किन्नु भने 120 150 रुपियाँ पर्छ होइन गोटाको। अनि दराजमा चाहिँ 500 खोइ कति देखिरहेको थिएँ, अनि म किनिदिन्छु भनेर ए 500 कति पर्दो रहेछ भनेर किनिदिन्छु भनेर म त सबै किनिदिन्छु, कलरै नभेटिने भनेको कलरै नभेटिने, अनि त्यही भएर मैले सबै किनिदिन्छु भनेर यो मगाएको थिएँ। अनि त्यहाँ पार्लरमा गएको थियौँ, भाउजूले पनि 6वटा राखिदिनु भयो। यहाँ मसँग चाहिँ यति धेरै लिप लाइनर, यो हराएको हराइ गर्छ, त्यही भएर यसलाई चाहिँ यस्तो बक्समा चाहिँ भयो भने आनन्द हुन्छ। र तपाईँहरूलाई मैले अझै किनेको चिज, मेरो लागि किनेको भनेको चिज चाहिँ यहाँ छ क्या, यहाँ छ। एकदम मैले सुन किनेको छु साथीहरू, सुन सुन, वाउ, यहाँ हेर्नु न कति राम्रो सुनहरू किनेको छु, सुन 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 सुन। यो जुली टप कति राम्रो क्युट सा, लाएर देखाइदिन्छु ल, अहिले लगाइदिनु पऱ्यो क्या म त। क्युट सा जुली टप सुनको, सुन चाहिँ खासै मलाई कानमा चाहिँ सुन चाहिँ खासै नखाप्दो रहेछ, ए तर पसेन, म अर्को लाउँछु। यो चाहिँ मैले 250मा किनेको है, 300 भन्दै थियो, अनि यो चाहिँ 350 भन्दै हुनुहुन्थ्यो, यो चाहिँ 300मा। यति दुईवटा ज्वेलरी पनि किनेँ। यो कति राम्रो छ यो, हेर्नु ल, म लाएर देखाइदिन्छु तपाईँहरूलाई। हिजो बजार गएर सुन किनेर आएको नि सस्तो। मन बहलाउने केही मन्त्र। ए म चाहिँ घर बस्दाखेरि चाहिँ खासै यस्तो सामानहरू केही लाउन म रुचाउँदिनँ क्या, म बाहिर हिँड्दा मात्र लाउँछु। यस्तो चिजहरू त धेरै किन्नु हरायो सक्यो, यही छ मेरो कामहरू, केही छैन साथीहरू। सो यही यति धेरै सामानहरू चाहिँ मैले हिजो किनेको थिएँ, तपाईँहरूलाई देखाएँ। यहाँनिर चाहिँ यो हामीले दसैँको लागि मेरो दिदीले धोएर राख्नुभएको सामानहरू, यहाँनिर अलिअलि के केहरू चिजहरू पनि छन्, अलिकति माइन्ड नगर्नु होला साथीहरू। हिजोको सपिङ चाहिँ यस्तै रह्यो। अब लुगा सुगा चाहिँ खासै मलाई किन्न पनि मन लागेन, किनभने पछि जिउ पनि मिल्दैन। अनि पहिला नै सागरले चाहिँ काठमाडौँ जाँदाखेरि किनिदिनु भएको छ क्या मलाई एउटा कुर्ता सुरुवाल, अनि म त्यही लाउँछु भनेर भनेको। अनि मेरो बुढा पनि कति खुसी भयो, मेरो कस्तो खर्च नगर्ने भयो कि, कति ज्ञानी भयो कि, आहा भन्दै हुनुहुन्थ्यो सुटला। होइन म किन्थेँ होला अब, तर नकिनेको क्या साथीहरू। अब मैले अस्ति पनि भर्खरै किनेको छु दुई जोडी कुर्ता सुरुवाल, मैले त्यसलाई सिलाउनु पर्ने छ, अनि पछि मिल्दैन नि त जिउ भनेर अनि किन बिगार्नु होइन भन्ने तरिका लागेर नकिनेको। तर के थाहा पछि गएर झन् मोटाइने पो हो कि, त्यस्तो पनि हुनसक्छ। सो अब यो चस्माको कसम साथीहरू, दसैँ चाहिँ आज कति भइसक्यो होइन, यो बिहान बिहानैको मेरो यो लुक्स। अनि तपाईँहरूलाई सबैजनालाई दसैँको एकदमै धेरै धेरै शुभकामना। र आज चाहिँ मेरो गीत रेकर्डिङको दिन छ, त्यो भ्लग लिएर उपस्थित हुनेछु। सो आजको भ्लगबाट चाहिँ म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। यो चस्माको कसम प्लिज सबैजनालाई लभ you भन्दै ह्याप्पी दसैँ भन्दै यही हो है मेरो दसैँको सपिङ चाहिँ।